काल हर, दुःख हर, कष्ट हर, दलिद्र हर, हर हर हे महादेव।
हर हर महादेव।
You know me the best, you know my worst, see me hurt, but you don't judge. That right there is the scariest feeling. Opening and closing up again, I've been hurt so I don't trust. Now here we are staring at the ceiling. I've said those words before, but it was a lie. And you deserve to hear them 1,000 times. If all it is to say that is, why is it so hard to say? If all it is to say that is, why am I in my own way?
यो हो मेरो राइडिङ पार्टनर, अनि यो हो मेरो रानी, अनि म छु यहाँ। गाइज, यो चाहिँ के हो भन्दाखेरि यताबाट काठमाडौँ जाने होइन, अनि लटरम्मेश्वर महादेव पनि जाने, यताबाट सिन्धुली जाने, अनि यतातिरबाट हेटौँडा जाने है। सरी गाइज, अलिकति लेट भयो। कहिले यति धेरै ड्युटी, यति धेरै ड्युटी नै छुट्टी नै नमिल्ने क्या। बल्ल आज बल्ल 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 मिलाएर आएको। अनि आज हामी जाँदैछौँ लटरम्मेश्वर महादेव। मसँग मेरो यो राइडिङ पार्टनरभन्दा अरू कोही छैन। अनि जाने हो आज, हेर्ने हो ठाउँ कस्तो छ, रमाइलो छ, अनि इन्जोय गर्ने हो एक्लै एक्लै। सोलो हानिदिने हो म त। ल बाटो यही हो जाने। अब म जान्छु होइन, म्यापमा हेर्नुपर्छ, मलाई थाहा छैन बाटो कस्तो छ। अनि तपाईँलाई पनि बाटो कस्तो छ, कसरी जाने थाहा छैन भने मेरो यो भिडियो हेर्दै गर्नुहोस्, अनि हामी सँगै मिलेर बाटो खोज्नुपर्छ है त। हेलो, कहाँ जानु लागेको तिमीहरू? तिमीहरू कहाँ जानु लागेको भने त केटाकेटी हो, रुखमा चढ्ने हो यसरी लड्यो भने के हुन्छ? ऊ कहाँ माथि चढिसक्यो, त्यहाँ लुकेर हेरिरह के, मैले देख्छ भनेर। यहाँनिर गाइज, यो जङ्गलमा मैले यसरी ट्याङ्कीमा हेरेको है, अनि मैले मोबाइल देखेन के, अनि मैले भनिरह ल मेरो मोबाइल त झरेछ। अनि यसरी बल्ल याद आयो मैले त मोबाइल हेलमेटमा लगाएको छु। म चाहिँ अहिले आएको ठ्याक्कै यो डाँडोको उतापट्टिबाट हो होइन, हेटौँडा बजार त्यो यो डाँडोको उतापट्टि छ, अनि मकवानपुर गढी चाहिँ यो डाँडोको उतापट्टि छ। सबै उतै उतैपट्टि छ कि, म त यतापट्टि आइपुगेँ। अनि जस्ट मैले धरमपानी क्रस गरेँ। अब यहाँबाट अगाडि एउटा मोनेस्ट्री आउँछ, अनि मोनेस्ट्रीको अलिकति अगाडिबाट चाहिँ मकवानपुर गढी चढ्ने बाटो आउँछ, त्यो पनि म देखाउँछु तपाईँहरूलाई। अनि त्यसपछि हामी धुम मचाले भन्दै अगाडि बढ्नुपर्छ है। म आइपुगेछु ठ्याक्कै साङ्गे छोइलिङ गुम्बाको अगाडि। के लेखेको छ? साङ्गे छोइलिङ गुम्बा होइन। अनि ठ्याक्कै साङ्गे छोइलिङ गुम्बाको अगाडि नै छ क्या हाम्रो मकवानपुर गढी। त्यो भयो मकवानपुर गढीको त्यो टावर होइन, त्यो टावर चाहिँ ठ्याक्कै मकवानपुर गढीको कम्पाउन्डभित्र छ। अनि यसमा के लेखेको छ भन्दाखेरि टिका भैरव जान 64 किलोमिटर बाँकी, गढी जान 1 किलोमिटर बाँकी। तर हामी अहिले टिका भैरव पनि जाने होइन, गढी पनि जाने होइन, हामी जाने हो लटरम्मेश्वर महादेव। आँखा झिम्काउन आउँछ। फास्ट ट्र्याकको पुल बन्दैछ गाइस, कति अग्लो पुल बनेको यार। मैले हाम्रो नेपालमा अहिलेसम्म धेरै हाइट भएको पिल्लरवाला पुल भनेको यही देखेँ होला। गर्न खोज्यो भने त हुँदो रहेछ नि त, होइन? गर्न नखोजेर पो हो त। म त काठमाडौँ नै पुग्न लागेँ कि क्या हो यार। न नेट चल्छ यहाँ, एनसेलको पनि नेटवर्कै आएन, न म कहाँ पुगेँ कहाँ पुगेँ थाहै भएन मलाई त। बाटो क्रस गरेर आइसकेँ कि क्या हो। अब एनटिसीमा स्विच गर्छु, एनटिसीमा एक दुई लाइन टावर रहेछ, अनि त्यहाँबाट म्याप हेरेर जानु पऱ्यो। धेरै म भित्र आइसकेँ कि, लगभग भयो होला 30-35 किलोमिटर आइसकेँ। 29 किलोमिटरबाट 29 किलोमिटरमा त थियो यार डिस्टेन्स हेर्दाखेरि। ल हेरौँ, म एकचोटि चेक गर्छु के हुन्छ। मैले त सोचेको म कहाँ आइपुगेँ गाइस, नेटवर्क पनि छैन, म्याप पनि हेरिरहेको थिएन। तर ठ्याक्कै मैले एउटा टिकटकमा देखेको थिएँ कि यो ठाउँ, अब सायद यहीँबाट नै माथि चढ्ने होला। अब रानी यहीँ छ, रानीमा फ्युल पनि छ, अनि म पनि एकदम एनर्जेटिक छु अलिअलि। ट्याक्क अब यहाँबाट जाने, त्यो कन्फर्म गर्छु म एकचोटि, यहीँबाट जाने हो भने अनि त्यहाँबाट मान्छेसँग सोधेर जानु पर्यो। यहाँनिर होटलहरू पनि छ खाजासाजा खानलाई त्यहाँनिर। तर अब के भगवान्को दर्शन गर्ने बेला घिचेर जानु, पहिला यसो भेटेर आउँ न पार्टनरलाई, हेलो पार्टनर के छ भनेर आउँछु। हेलो बाख्रा, कहाँ जानु लाग्यो तिमीहरू? घाँस चर्न हो? ओ नो गाइज, म कहाँ फसेँ? कहाँबाट हालौँ यार बाइक? मेरो त जुत्ता पुरै हिलो हिलो हुन्छ। पहिला हेरेर आउँछु है, फेरि वान मिस, जुत्ता पुरै हिलो हिलो, हामी कहाँ छौँ भन्नुपर्ने हुन्छ अहिले। जान्छ जान्छ, हालिदिउँ र यहीँबाट, के गरौँ, यताबाट पनि जान्छ जान्छ, यहीँबाट हाल्छु, धेरै रिस्क नलिउँ। फेरि बाँदर बाटो भयो भने के हुन्छ? अब गियर हान्दाखेरि मेरो यो जुत्ता हिलो हिलो हुने भयो, कहाँ पखालौँ यार। होइन, यति कटाम अनि ऊ त्यहाँ म पुस्छु। यो खरमा पुस्नु पर्यो, अब भएन। ये निखिल उप्रेती आयो खुट्टा पुछ्नुलाई। गियर हान्दाखेरि पुरै हिलो लाग्ने भयो कि। अब त लाग्दैन होला। पुरा हिलो उडिरहेको छ टायरबाट। ल बाटो त यस्तै यस्तै नै होला। अब धेरै उ नगर, मोबाइल झरेर फुट्यो भने अगाडिको सिनै आउँदा खिच्ने भ्याउँदैन। म अब स्टार्टिङ पोइन्टबाट स्टार्ट गर्छु है। कहाँको स्टार्टिङ पोइन्ट भन्दा वाकिङ स्टार्टिङ पोइन्ट, नत्र भिडियो पनि धेरै लामो हुन्छ। अब यत्रो डाँडा चढ्नु छ, त्यो डाँडा त चढ्ने होइन, चढ्ने चाहिँ यो डाँडा हो। यत्रो डाँडा चढ्नु छ, अलिकति त एनर्जी चाहियो नि। अलिक कडै खालको रहेछ। फास्ट्र्याक खास यताबाट गइरह है क्या हो है। ऊ त्यहाँ पुल देखेको थिएँ मैले। टुक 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 टुक। मैले बाइक चाहिँ ऊ त्यहाँ राखिदिएँ होइन। म अलिकति अगाडि नै आएछु आउन चाहिँ। यता कतातिर एउटा भर्याङ चढ्ने बाटो रहेछ, त्यहाँबाट चाहिँ अनि हाम्रो यात्रा सुरु हुन्छ। Hi guys, this is Bijay Sahani vlog. यसो चिप्काउनु पऱ्यो नि त डायलग। अनि हिजो आउने भनेको हिजो मिलेन क्या मेरो, यति धेरै ड्युटी, बिहान 6 बजे लुगा लगाएको, रात 10 बजीसम्म लाएको लाई भयो। अनि एक गाडी मान्छे चाहिँ आएको रहेछ आज पनि, तर अब कहाँ छन् ती मान्छेहरू? आएर पढ्न हिँड्दैछन्। ओ कतिमा पढ्छौ कान्छा? 9मा। अब एसी दिने बेला भइसक्यो त। कति बेर लाग्छ माथि जान?
2 घन्टा, तिमीलाई 2 घन्टा, मलाई 3 घन्टा लाग्छ। कहाँनिरबाट हो यार चढ्ने त? यहीँ यहाँ छ भरिङ्गी, भरिङ भेट्टायो गाइज। अब मेरो ब्यागमा धेरै काम नलाग्ने चिज छैन के। मैले ल्याएको छु दुईवटा फ्रुटी, एउटा रेडबुल अहिले खाइहालेँ, अनि 1 लिटर पानी छ, एक बोतल पानी, अनि दुईवटा बिस्किट्स, अनि पूजा गर्ने सामान। एक्स्ट्रामा भनेको मसँग पावर ब्याङ्क छ। पावर ब्याङ्क बोक्नुपर्छ भ्लगर भएपछि, क्यामेराले चार्ज धेरै खान्छ। त्यही पनि मलाई क्या पावर ब्याङ्कको काम त पर्दैन। अनि मौसमको केही भर छैन भनेर मैले रेनकोट पनि ल्याएको छु। एउटा जुगाको लागि चाहिँ सेनिटाइजर किनौँ भनेको मैले भुलेँ। अब जुगा कतिको लाग्छ यहाँ भन्ने कुरा हो। लाङटाङको याद आउँछ होला मलाई यहाँ 2 घन्टाको चढाइले, तर 2 घन्टा त केही होइन। हेरौँ ल, बाटोमा भेट हुन्छ फेरि। गाइज, मेरो मायालुको घर जाने बाटो खोलै खोला। कुन ठाउँ आइपुगेँ गाइज म? यो कहाँ छु बे म? जङ्गल जङ्गल, कुहिरो कुहिरो। ओहो, कुन ठाउँ आएँ बे म? डाइलग हान्नु पर्यो अब, डाइलग याद आएन हिँड्दा हिँड्दा। हाय, पुरा घना जङ्गलको बिचमा पुरै केही देखिँदैन त। डेन्जर मौसम भयो। म त देखेको छु नि क्यामेरामा। I have supplies. यही हो, यही हो, यही हो, भेट्टाएँ मैले। सबै काण्ड गर्ने यही रेलिङ हो। होइन, यो रेलिङको केही काण्ड छैन बिचरा। यो रेलिङ त झन् हामीलाई यतापट्टि सिधै 1,500-2,000 फिट मुनि खस्नुबाट जोगाउने काम हो यसको चाहिँ। सबै काण्ड गर्ने भनेको यहाँ आउने, अनि भिडियो खिच्ने, एडिट गर्ने, साउन्ड हाल्ने, अनि गफ दिने मान्छेहरूको काम हो। म चाहिँ त्यस्तो गर्दिनँ। म तपाईँहरूलाई जस्ट इन्जोय गराउँछु। Enjoy the view, enjoy the moment and enjoy my experience. यहाँ अडेस लगायो भने यो भत्किँदैन नि, नभत्किने अडेस त लाउँदैन। यसो हात ला जस्तो गर्छु है। अडेस लाउने होइन कि यिनीहरूमाथि अत्याचार गर्नुहुन्न कि। ल अब हामी अगाडि बढौँ है। यस्तो छ, यहाँनिर खुट्टा टेक्ने, अनि यहाँ खुट्टा टेक्ने, यहाँ खुट्टा टेक्ने, अनि हाम फाल्ने। जाम अब तल। मन्दिर चाहिँ तलै छ कि अब? यता अर्को पनि डाँडा छ। तपाईँहरू फर्किनु भयो? जाउँ ल। देख्यो यो रेलिङले कति काम गर्छ।
अर्काको रेलिङलाई त्यसै गफ दिनु पाइन्न है। अझै त सिँगेबाट डाँडा चढ्न बाँकी छ अरे। मलाई लिरिक्स आउन्न है, लिरिक्स आएको भए पुरा म गीत हानेर सुनाइदिन्थेँ नि त। सोल्टिनी। यो गाइड घरदेखि ल्याउनु भएको?
हजुर?
यो गाइड घरदेखि ल्याउनु भएको?
होइन, यो यहीँको हो नि।
अर्को पनि आउँदैछ पछाडिबाट। 8800 फिटको हाइटमा आज हामी आइसकेको छौँ। हामी भन्नाले म र तपाईँ। अनि जे होस्, 2 महिना अगाडि भने नि 2 महिनापछि चाहिँ म आइपुगेँ। साउनमा आउने विचार थियो, साउनमा चाहिँ अलिकति धेरै लाइन बस्नुपर्ने भएर मलाई क्राउड अलिकति मन पर्दैन, एक्लै एक्लै हिँड्ने मान्छे भएर। आज चाहिँ हिजो आउने सुरसार गरेको थियो, हिजो पनि भएन, फेरि स्याटरडे भएन, आज सन्डे। एक्लै आउँदा आउँदा पनि साथीभाइहरू भेटेँ यहाँ मैले एक दुईजना। एकछिन अब यो वेदरको एक्सपिरियन्स लिएर अनि यो क्लियर भयो भने एक दुईवटा फोटोसुट गरेर अनि फर्किने।
वेटिङमा
अब त्यसपछि 8800 फिटको हाइटमा यो लटरम्बेश्वर महादेवको स्थापना दशकौँ अगाडि भएको र यहाँ भगवान् शिवको जटा खसेर यहाँ लटरम्बेश्वर महादेवको स्थापना भएको भन्ने पनि मानिन्छ। र महादेवले आफैले शिव ताण्डव यहाँ ऋषि दधीचीलाई सिकाएको भन्ने पनि कतै कतै हामीले पढ्न पाउन सकिन्छ, तर एक्ज्याक्ट यो हो भनेर चाहिँ मैले भन्दिनँ। तपाईँहरू पनि यसबारेमा रिसर्च गर्न सक्नुहुन्छ। And look at the view. हाम्रो हेटौडा यतापट्टि छ है,
मस्तिर यता।
यता छ, यता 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 एउटै हो, चारैतिर छ। Thank you. त्यहाँबाट अल the way यसरी तल गएर फेरि यताबाट चढ्नुपर्छ है। लास्टमा लास्ट झप्का दिनुपर्छ नि। कता कताबाट आयो थाहै भएन। आउने बेला त लिएर आयो, जाने बेला पनि सँगै लानुपर्छ है। यो खाली बोतल र यो प्लास्टिक चाहिँ यहाँनिर नफालौँ। म आउँदाखेरि चाहिँ धेरै मैले फोहोर देखेँ बाटोमा पनि। यो फोहोर चाहिँ म देखाउँदिनँ, जस्ट भनिदिएको मात्र। अब आउने मान्छेहरूले चाहिँ यो आफूसँग लैजाऊँ, तल होमस्टेहरू टी हाउसहरू पाइन्छ, त्यहाँनिर डस्टबिनमा टक्क राखिदिने। यति अब आउँदाखेरि 1-1.5 किलोको हुन्थ्यो, जाँदाखेरि 100 ग्राम पनि हुँदैन है। यति गरौँ।
अनि हल्का इन्भाइरोमेन्ट क्लिन गरौँ, पछि आउने साथीहरूलाई चाहिँ अलिकति राम्रो भ्यू आओस्, फोटोसोटो खिच्दाखेरि पनि यताउता प्लास्टिक फालेको। यो भोला खाने काम चाहिँ अलिक कम गरौँ है केटा हो, जताततै भोला खाएर फालेर।
त्यो ढुङ्गामा गएर फोटो खिच्नु पर्ने।
ह्यान्डसम त आयो होला।
कुकुर कति आउँछ हौ?
ठ्याक्कै म स्टार्टिङ तल स्टार्टिङ भरिङ चढ्नुभन्दा अगाडि 9:15 भएको थियो र यहाँ आउँदाखेरि 11 AM भएको थियो होइन।
हो
1.75 घन्टामा आइपुगेँ म चाहिँ। सोलो भएर होला म कतै बसिनँ पनि।
अझ एक्ला काम
अनि त्यसपछि यत्रो दुःख गरेर मैले यो भ्यू पाएँ।
के हो टिका लगाउनु
अनि एकछिन यसो बसेर ट्याक्क फ्रुटी सुरुटी खान्छु, मैले लिएर आएको छु फ्रुटी। अनि
हामी पनि हो, हामी पनि।
हामी पनि हो दाइ।
आउनु न, आउनु आउनु सबैजना आउनु।
ल ल ल,
अनि मैले यहाँ साथीहरू भेटाएँ रौतहट गरुडाको, म नि गरुडाबाट आएको हो कि, धेरै भएको छैन, 2-3 महिना भयो।
हर हर महादेव, हर हर महादेव।
हर हर महादेव। त्यो एउटा मन्त्र थियो नि, काल हर दुःख हर भन्ने आउँछ।
काल हर दुःख हर कष्ट हर
दुःख हर कष्ट हर, हर महादेव।
दलिद्र हर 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 महादेव।
हो, त्यही रिपिट गरौँ त।
ल बोला, तँ बोलेको हुन्छ, बोल ल।
काल हर कष्ट हर
काल हर कष्ट हर
दुःख हर
यसरी होइन के, एकैचोटि चारैजनाले
दुःख हर सँगै काल हर काल हर
काल हर दुःख
काल हर दुःख
दुःख हर
हर कष्ट
हर कष्ट
कष्ट हर दलिद्र हर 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 हे महादेव।
हर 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 महादेव।
हर हर महादेव।
बिहान भयो।
ल लटरम्मेश्वर महादेव, फेरि भेटौँला।
ल त
म जान लाग्यो अब तलतिर।
ए एउटा भाइ एउटा हो ए सर।